सुमेन्द्र राईज्यू, यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद, जय मसीह।
धन्यवाद, तपाईँले आफ्नो घरको द्वार हाम्रो निम्ति खोलिदिनु भयो र यसरी तपाईँको निवासमा आएर यो संवाद रेकर्ड गर्न पाएका छौँ।
तपाईँहरू यसरी टाढो नेपालबाट यसरी आफ्नो यस सोसियल मिडिया जर्नलिजमको भ्रमणमा यसरी हामीलाई सम्झेर यस युरोपको भ्रमणमा आउनुभयो अनि यस बेलायतमा भ्रमण गर्नुहुँदाखेरि या मेरो घरको दलानमा पनि यसरी आएर हामीलाई, विशेष मेरो परिवारलाई, मेरो छोरीलाई, मलाई यो तपाईँहरूको मिडिया मार्फतद्वारा केही कुरा आफ्नो जीवनका कथा व्यथा भएका कुराहरू सबै कुरोलाई समक्ष एउटा राख्ने एउटा जुन सुअवसर मलाई दिनुभयो, यसको लागि म तपाईँलाई मुरीमुरीको साधुवाद।
हुन्छ, धन्यवाद। तपाईँलाई पनि धन्यवाद। तपाईँसँग थुप्रै अनुभवहरू छन्। तपाईँसँग आजको संवादमा एक्सप्लोर गर्नुपर्ने कुराहरू थुप्रै छन्। तपाईँ मल्टी ट्यालेन्टेड पनि हुनुहुन्छ, होइन? तपाईँसँगैकै सहकर्मी नेपालको टप सङ्गीतकारमा पर्नुहुन्छ सचिन सिंह, होइन? तपाईँ उहाँको सहकर्मी साथी हुनुहुन्छ कुनै समयताका।
ज्यू, एक समय हामी साथी थियौँ।
अनि तपाईँ गिटारमा कुनै ब्यान्डमा हुनुहुन्थ्यो। तपाईँ अब पूर्व ब्रिटिस गोर्खा सैनिक, होइन? मलेसियामा, हङकङमा, राइट?
ज्यू।
हङकङमा, नेपाल, भारत, बेलायत, यो धेरै देश घुमेको तपाईँसँग अनुभव छ। त्यहीसँगै तपाईँको परिचय पनि जोडिएको छ। तपाईँको बाल्य अवस्थादेखि सुरुवात गरौँ।
ज्यू।
तपाईँको बाल्य अवस्था कहाँ कसरी बित्यो?
ज्यू, धन्यवाद। यस मेरो प्राथमिक जीवनको चरणको कुरालाई तपाईँले सोध्नुभयो। म चाहिँ सिक्सटिजमा मलाया, अहिले चाहिँ मलेसिया भनिन्छ, त्यो ठाउँमा जन्मेको हो।
1960मा, ए 65मा।
1965मा, जुन बेला चाहिँ तपाईँको मेरो बाबा चाहिँ मलायामा बेस हुनुहुन्थ्यो, एक्स उहाँ पनि भूपू गोर्खा हुनुहुन्थ्यो, इन्जिनियर्स पल्टनको। अनि त्यो समयमा चाहिँ बिटलमेनिया युरोपभरिमा थियो रहेछ, यो बेलायतबाट चाहिँ बिटल्स ग्रुप। अनि जब म 1965को ब्रिटिस मिलिटरी हस्पिटल क्लाङमा जन्मिँदा चाहिँ भनिन्छ मेरो एकदम लामो कर्ली कपाल थियो अरे। तब WRVS भन्छ, वुमन रोयल भलन्टियर सर्भिसको गोरेनी नर्सहरूले चाहिँ मलाई चाहिँ यसो खेलाउँदै, यसको त केस लामो छ, यसको नाम चाहिँ बिटल हुनुपर्छ भन्नुभयो अरे। त्यहाँदेखि चाहिँ मेरो चाहिँ सुरु जन्मको पहिलाको नाम चाहिँ तपाईँको बिटल निकनेम बसेको रहेछ। भए पनि त्यो समयमा हाम्रो ब्रिगेड अफ गोर्खासमा चाहिँ अब पण्डित बाहरूले नाउरण गर्ने चलन थियो। तपाईँ जुनै पनि धर्मावलम्बी होस्, एज अ भूप गोर्खाको पल्टन घरमा चाहिँ जन्मेपछि तपाईँको त्यहाँ पण्डितले पनि तपाईँको नाउरण गर्थ्यो। र मेरो नाउरणको नाम चाहिँ श्री ध्वज राई भनेर चिनामा लेखिएको छ भनेर चाहिँ भन्नुहुन्थ्यो। र त्यहाँबाट चाहिँ मेरो अब सुरु हुन्छ। अनि मलायाबाट चाहिँ पछि मेरो बाबा फेरि पोस्टिङबाट हङकङ जानुभयो। अनि हङकङमा चाहिँ उहाँ 67-68 सालसम्म नोकरी गर्नुहुँदा म र मेरो दिदी पहिला जन्मेको मलायामै हामी सानै थियौँ अनि त्यहाँ बस्यौँ। अनि 67-68 सालमा चाहिँ बेलायती सेनामा ठुलो कटौती लाग्यो, जसलाई चाहिँ फर्स्ट फेज रिडन्डेन्सी भन्छ। जसको कारण चाहिँ के थियो भने त्यति बेला बोर्नियोको रिभोल्ट सकियो, बोर्नियोको कन्फ्रन्टेसन कम्युनिस्ट गुरिलाजहरूसँगको, त्यसबाट फेरि यता ब्रुनाईको रिभोल्ट पनि खतम भयो, हङकङको सिनो बोर्डरहरू सबै सकेपछि गोर्खाहरूको आवश्यकता पनि थिएन रहेछ त्यो समयमा। अनि यता लेबर पार्टीले बेलायतमा चाहिँ प्रेसर दिएर अब सेना कटौती गर्ने भन्दा चाहिँ गोर्खाहरू पनि त्यसको मारमा पर्यो र 14,000बाट घटाएर 8,000मा झार्दा चाहिँ त्यसै पहिलो कटौती मेरो बाबा पनि पर्नुभएको रहेछ। र जसै म फर्केँ सानो बालकमा, मलाई केही त्यो कुरो सम्झना आउँदैन, सबै कुरोहरू फोटो र मेरो बाबा आमाले भनेको कुरोबाट मलाई स्मरण हुन्छ। र मलाई बाल्यावस्थाको पहिलो घटना मेरो मानसपटलमा सुरु भएको चित्र चाहिँ अक्टोबर 68 सालको कालिम्पोङको ठुलो भल पहिरो, जति बेला चाहिँ दसैँको समयमा पुरा घरहरूमा पुरा ऊ आएको थियो, हाम्रो घरको माथि पनि हिलो हिलो भएको थियो। त्यहाँदेखि यताको चाहिँ मेरो स्मरणले सबै फ्ल्यासब्याक हुन्छ।
सायद त्यति नै हुन्छ होला अहिलेलाई।
बाल्य अवस्था पछि स्कुलको प्रारम्भिक शिक्षा मलेसियामा भयो कि?
हजुर, ज्यू, होइन, मलेसियामा जन्मे, हङकङमा पनि बाल्यकाल बित्यो। त्यो समयमा
भनेको बुवाको त्यहाँ सर्भिस थियो, हङकङमा गोर्खा सैनिकमा
ज्यू, सर्भिसले गर्दा उहाँ चाहिँ अन सर्भिस पोस्टिङ हुनुहुन्थ्यो। अनि त्यो बाद चाहिँ जब उहाँ चाहिँ रिटायर भएर आउनुभयो रिडन्डेन्सीमा, अनि नेपाल भन्दा पनि अब हामी कालिम्पोङ इन्डिया बस्ने, कालिम्पोङ फर्क्यौँ। र मेरो अलिकति बाबाको पृष्ठभूमि चाहिँ उहाँ चाहिँ सिक्किमको, उहाँ चाहिँ दार्जिलिङको पनि होइन। अनि अलिकति हजुर उहाँ चाहिँ सिक्किममा जन्मेको, गान्तोक देउराली भन्ने ठाउँबाट।
सिक्किमतिर।
अनि त्योभन्दा पहिला चाहिँ उहाँको बाबाहरू चाहिँ नेपाल, पूर्व नेपालबाट चाहिँ मुगलान भासिनु भएको रहेछ। र त्यहाँ अब गान्तोकमा आएपछि उहाँको बाबाआमा बितेपछि उहाँ टुरा आउनुभयो। टुरा भइसकेपछि त्यहाँदेखि उहाँलाई कसले पाल्ने, उहाँको तिनजना दाजुभाइ, मेरो बाबा माइला, जेठा, कान्छा। टुरा अनाथ हुँदा चाहिँ अनि कालिम्पोङबाट एकजना बोजू आएर चाहिँ मेरो बाबालाई चाहिँ ल कालिम्पोङ लगेको रहेछ। कालिम्पोङमा बस्दा उहाँ चाहिँ सानोमा चाहिँ फेरि उता काकाहरूले ब्रिटिस इन्डियन आर्मीमा थियो, उता देहरादुन पन्जाबतिर लानुभएछ। र मेरो पापालाई चाहिँ देहरादुन क्यान्टोनमेन्टबाट बोइजमा 13 वर्षको उमेरमा राइफलम्यान बोइजमा चाहिँ उहाँ चाहिँ सेकेन्ड गोर्खा राइफल्समा 2 सेप्टेम्बर 1947 चाहिँ उहाँ भर्ती हुनुभएको चाहिँ उहाँको दस्तावेजले बताउँछ। अनि त्यो समय चाहिँ 15 अगस्त भारत स्वतन्त्र भइसकेको थियो। अनि यो कुरो चाहिँ धेरै कुरो एकाअर्कामा जोडिएको छ। मैले यो तपाईँहरूलाई किन अलिकति भनि पनि रहेको छु भन्दाखेरि यो चाहिँ त्यो पार्टिसन अफ इन्डियाको पाकिस्तान इन्डिया भयो, प्लस इन्डिपेन्डेन्सको बाद जुन त्यहाँ हुलदङ्गा इत्यादि त्यो आफ्नो ठाउँमा छ इतिहास, गोर्खा सेनाहरू त्यहाँ कटौती परेको कुराहरू, दोस्रो महासरणमा इटाली बर्मामा लडेका सबै हाम्रा भूपहरू आएपछि उनीहरूलाई फेरि डिमोबिलाइज गरेको कथा व्यथाको कुराहरूलाई म जोड्न चाहेँ। किनभने भर्खरै म इटाली पनि गएर रिमिनी गोर्खा स्मारकमा गएर म त्यहाँ 618 जनाको चियानहरू पनि अवलोकन गर्ने, उहाँलाई नमन गर्ने एउटा मैले सोर्स पाएँ। र त्यही ऐतिहासिक कालखण्डमा मेरो बाबा 13-14 वर्षको जस्ट लडाइँ सिद्धिएकोले गर्दा उहाँ चाहिँ लडाइँमा पर्नु भएन, तर एज अ बोय सोल्जरको रूपमा उहाँ चाहिँ अब चाइल्ड लेबर जस्तो के भर्ना भएको चाहिँ एउटा चाहिँ सत्य सत्य कुरो छ। र जे भए पनि उहाँलाई चाहिँ त्यति बेला अब गोराहरूले अब भर्ती गर्नुभयो। अनि त्यो गोरामा एकजना क्याप्टन ब्ल्याकरम्यान भन्ने साहबको ठुलो हात रहेछ। त्यो मैले उहाँसँग किन जोड्न चाहेँ भन्दाखेरि जसै अब इन्डिया इन्डिपेन्डेन्स भएपछि मेरो बाबाको पल्टन सेकेन्ड गोर्खा राइफल्स जो चाहिँ बाँडफाँड गर्दाखेरि यता ब्रिटिसमा पर्यो। 10वटा गोर्खा रेजिमेन्टमा सेकेन्ड, 6, 7, 10 गोर्खा राइफल्स यता बेलायतको सेना। अनि परमेश्वरले उहाँको अनुग्रहमा छाप लागेको छोराछोरीलाई चाहिँ कसरी बचाउनु हुँदछ भन्नेको एउटा आफू पनि म भुक्तभोगी अनुभव तपाईँहरूसँग बाँड्न चाहेँ। 45 सालको नेपालको ठुलो भूकम्प जो तपाईँहरू सबैलाई ज्ञात छ, त्यसमा पनि म बाँच्न सकेँ। कारण म धरानमा सेकेन्डरी बोर्डिङ स्कुलमा बायो साइन्स टिचर नोकरी गर्दै थिएँ।
त्यतिखेर कहाँ हुनुहुन्थ्यो? पोखरामै? ए धरानमा।
क्लास 5 to 8 पढाउँथेँ। अनि त्यसमा हाम्रो अस्ति यहाँ मेरी बहिनी जो तपाईँलाई भेट्नुभयो सेकेन्डरी बोर्डिङकै रहेछ, तर उहाँलाई मैले पढाएँ पढाएन त्यति सम्झना भएन। अस्ति छानिक कुरा त भयो।
हाम्रो राज लिम्बू दाजुको श्रीमती मेरी लिम्बू।
हजुर हजुर ज्यू। अनि अरू यहाँ थुप्रै छ बोर्डिङ स्कुलका है स्टुडेन्टहरू, मसँग कति यहाँ युनिटमा पनि काम गर्यो, मैले पढाएको स्टुडेन्टहरू भर्ती भएर आयो इत्यादि, त्यो कुरा आफ्नो ठाउँमा छ। र अनि म चाहिँ 4:30मा उठेर चाहिँ पहिला खरे खोलासम्म कुद्नु जान्थेँ, पसिना निकालेर एक्सर्साइज सबै गरेर त्यहाँदेखि नुहाइधुवाइ 8 बजीबाट फेरि पढाउनु जाने, त्यो किसिमको थियो नित्यक्रम। र त्यो भदौकै समय लाग्छ भुइँचालो जाने, रातभरि यस्तो किसिमको वातावरण भयो, कोको होलो क्या भन्छ नि, रातभरि चराचुरुङ्गी कराउने अचम्मको रात भयो। मैले अरे के भयो आज धरानमा यस्तो है, कहिले अशान्त यस्तो पशु पक्षी कराउँदैन थियो र पनि सुती पठाएको छु। अनि बिहान चाहिँ अलार्म क्लक 4:30मा लाउँथेँ, उठेर चाहिँ त्यहाँदेखि म चाहिँ अब 4:30मा अब नित्यक्रम गरेर कुद्नु जानेमा म त पायखानामा पो थिएँ हौ। एकछिनमा त के हो भन्दाखेरि त ओहो घन गर्ने आवाज आयो क्या, के हो यस्तो।
अनि मैले पहिला त्यो सामाजिक शिक्षा केमा पढेको थिएँ, मधेसतिर चाहिँ त्यो लु बहन्छ भन्थ्यो कि, मलाई थाहा थिएन के हो लु। मलाई यस्तो विचार, यो लु भन्ने यही होला कि भनेको एकछिनमा त भित्ता पो हल्लिन्छ है, कर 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 कर। त्यति बेला दिमाग अब यो त भुइँचालो, कट्टु पनि लाएर त्यत्तिकै बाहिर हाम फालेको त ओहो है, बाहिर हेर्छु त यति डरलाग्दो त्यो धरानमा त्यो है टाढीको त्यो नरिवलको रुखहरू हुन्छ कि, यति डरलाग्दो आवाज आएको छ, ग्राङ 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 ग्राङ, त्यो टाढीको नरिवलको बोट त नुहेर भुइँ छोएको। 4 बजे 44 मिनट जस्तो लाग्छ म गएको, 45 सेकेन्ड, 5.5 समथिङ रेक्टर गएको पछि त्यो कुरोहरू भयो। 40-45 सेकेन्ड त म त ठिङ्ग अब के गर्नु कसो गर्नु है, एकछिनमा घुनुन गरेर त्यो आवाज गयो। त्यति बेला म याद आयो माथि त नानीहरू पुरै बोर्डर्सको नानीहरू सुतेको थियो। म चाहिँ एउटा स्कुल टिचरको दिएको थियो, नानीहरूको याद आएर म त हाम फालेर त्यहाँदेखि सिँढी चढेर माथि गएँ। नानीहरू पहिला हेरेको त धन्न त्यो पहेँलो बिल्डिङ अफिसको थियो, त्यहाँ चाहिँ केही पनि भएन, दुर्घटना भएन त्यस्तो क्षति। म आफ्नो कोठामा गएको त ओहो, म सुतेको त्यो बिछौनाको माथिको फलक त यत्रो ठुलो काठको फलक त सिधै झरेर त त्यसो यदि एज म चाहिँ सुतेको भए चाहिँ ठ्याक्कै यसो लाग्ने थियो रहेछ मलाई।
प्रभुले बचाउनु भयो त्यहाँबाट।
हजुर, त्यहाँबाट चाहिँ त्यहाँदेखि त म त्यो दिन चाहिँ त्यसरी छिटो नउठ्ने बानी भए चाहिँ म चाहिँ त्यहाँ है के हुन्थ्यो मलाई है, कि त इन्जुरी कि त मर्ने वा के हुने थियो। अनि त्यहाँ सब वरिपरि अरू चेकचाक गर्दा चाहिँ मेरो कोठा अलिक पर चाहिँ ठुलो त्यो भूकम्पले ग्याप गरेको थियो, तर केही पनि भएन। उतापट्टि एङ्ग्लो इन्डियन सरहरू थियो, उनीहरू सबै केही भएन। अनि पुरानो बजार धरान धेरै उसहरू भयो, त्यो कुरालाई पछि अझ जोडौँला। र परमेश्वरले चाहिँ मेरो जीवनमा चाहिँ त्यो एउटा कुरो चाहिँ मलाई जोगाउनु भयो भन्ने कुरो चाहिँ मैले अनुभव गर्न सकेँ, जुन कुरो तपाईँलाई म है पाठक समक्ष यो कुरो होइन गवाईको रूपमा म राख्न चाहन्छु। र त्यहाँबाट त्यसरी गर्दा 90 सालमा चाहिँ म अब भर्ती हुँदा अर्को गवाई छ मेरो। अब भर्ती हुन त आएँ पोखरामा, एक दिन मेरो चाहिँ उमेरमा चाहिँ अब
फेरि तपाईँ धरानबाट पोखरा जानुभयो भर्ती हुन, यो सातौँ पटक हो कि छैटौँ पटक?
हजुर, 88मा म फालिएपछि म बोर्डिङ स्कुल बसेँ। अनि 89मा चाहिँ फेरि म भर्ती हुनुको लागि चाहिँ म पोखरा गएँ। त्यति बेला चाहिँ के थियो भने धरानबाट चाहिँ सेन्ट्रल सेलेक्सन हामी 54जना 100 कति थियो फालेकोबाट सेलेक्ट 54जनालाई चाहिँ पोखरामा फाइनल सेलेक्सनको लागि लगेको थियो। बसबाट गयौँ हामी। त्यो 54जनामा चाहिँ हामी पहिलोचोटि हो 89मा चाहिँ डोको बोक्ने थियो। तपाईँले सुन्नुभएको होला है, डोको आमामा त्यो हो उकालो काली खोलाको उकालो ओह्रालो त्यो।
सुनेको।
अनि त्यहाँ त्यति बेला चाहिँ मैले हाम्रो टुबेन्द्र साहबलाई भेटेको हुँ है। अहिले हाम्रो खुसी लाग्यो उहाँ हाम्रो होइन, अब उहाँले प्रभु पाउनुभयो है।
टुवेन्द्र लिम्बू।
त्यति बेला त उहाँ एकदम हामी जस्तो यङ एकदम टल हुनुहुन्थ्यो, अनि भलिबल चाहिँ एकदम मजाले खेल्नुहुन्थ्यो कि। अब म त केही पनि नखेल्ने, हजुर म चाहिँ केही पनि नखेल्ने, अन्त लुकेर बस्थेँ।
हाइट पनि त्यस्तै उहाँको होइन? तपाईँहरू सँगै एउटै ब्याचको हो? एउटै के भन्छ नम्बर?
हामी 89मा मैले पनि कोसिस गरेँ, तर उहाँहरू चाहिँ पास भएर आउनुभयो।
ए उहाँहरू पास हुनुभयो।
म चाहिँ के भने हामी 10जनालाई बोर्डर लाइनमा राखेँ, भन्यो भोलि सुनाउँदैछ फाइनल, तिमीहरू पास पनि हुनसक्छ फेल पनि हुनसक्छ। तर अभाग्यवश 10जना बोर्डर लाइनमा परेको 5जनामा फेल हुनेमा चाहिँ म पनि परेँ क्या। त्यहाँबाट फेरि के गर्नु, फर्केर बोर्डिङ स्कुल आएको त पहिला एडमन्ड सरले मलाई जानु दिएको थिएन, तपाईँ त यहीँ बस्नुपर्छ, काम गर्नुपर्छ। मैले त भन्थेँ साहब सर म त यहाँ त भर्ती हुनुलाई आएको। र त्यो समय मैले के गरेँ भने मेरो भाइलाई पनि सिक्किमबाट भगाएर चाहिँ बोर्डिङ स्कुलमा ल्याएको थिएँ, किनभने त्यो गोर्खाल्यान्डको आन्दोलनमा ऊ पनि इन्भल्भ भएको थियो, उसलाई पनि ज्यान खतरा भएको थियो। र मैले चाहिँ सरलाई भने, सर अब के गर्ने, म त फर्केर आएको भन्दा सरले चाहिँ व्यङ्ग कसमा, जानुहोस् तपाईँको गोर्खाल्यान्डमा काम छ त्यतै जानुहोस् भन्नु, किन मेरो ठाउँमा अर्को सरलाई हालिसक्नु भएको रहेछ उहाँले नि, उता डुवर्सतिर कताबाट आएको सरलाई। त्यहाँदेखि मैले भने हुन्छ सर म फर्केर जान्छु, तर मेरो भाइलाई चाहिँ यसो है याद गरिदिनुहोस्, म उसको पैसाहरू पठाइदिन्छु भन्दा उहाँले चाहिँ उहाँलाई फ्री बोर्डर्स पैसाहरू लिएन, खालि ट्युसन फी महिनाको 250 कति दिनु, त्यो मिलाएर म फर्केँ घर। अब कहाँ जाने छैन, no plan no look forward, कसो गर्ने भन्दा चाहिँ परमेश्वरले बाटो खोल्नु हुँदैछ है। म त्यो पनि मैले तपाईँलाई जोड्नु चाहेको। अब के गर्ने कसो गर्ने भन्दा घरमै एउटा टेबलमा एउटा पत्रिका, सिक्किमको पत्रिका फेला पारेँ कि पढाउँदै पढाउँदै गएको त्यहाँ त विज्ञापन पो छ बायोसाइन्स टिचरको, कुनै कति तारिक त त्यहाँ गान्तोकमा गएर इन्टरभ्यू। अब चिनाजाना कोही छैन, के गर्ने अब, सबै इन्डिया नेपालमा तपाईँलाई थाहा छ, सोर्स फोर्स छैन भने कामै हुँदैन। त्यहाँबाट आइडिया लगाएँ। त्यहाँदेखि मेरो कान्छा मामाको मिसेस माइजू बित्नुभयो, उहाँ लेप्चा हो, उहाँको जेठा दाजु जोन तेन्जिङ फुर्बा चाहिँ गान्तोकमा चाहिँ उहाँ चाहिँ जोइन्ट सेक्रेटरी हुनुहुन्थ्यो कि, रिटायर भइसकेको थियो। अनि उहाँलाई चिठी लेखि माग्नु पऱ्यो भने लेखिदियो। त्यो चिठी लिएर गान्तोक गएर त्यहाँ डाइरेक्टर एजुकेसन मिस्टर माथुरसँग भेटेर क्वालिफिकेसन थियो बायोसाइन्स उहाँलाई चाहिएको थियो, मलाई 6 महिनाको एडहोकमा चाहिँ इस्ट सिक्किममा लिङताम भन्ने ठाउँमा मलाई पठाइदियो। ढुक्क भयो है। त्यहाँदेखि गएर 6 महिना मैले सिक्किममा पनि टिचर, साइन्सको टिचर काम गरेँ। तर मन चाहिँ यतै भर्ती, भर्ती यस्तो हुन्छ एडिक्सन जस्तो कि नसा। त्यो कुरोहरू चाहिँ तपाईँले सोध्नु, जो जो धेरै एटेम्प गरेर भर्ती भएकोहरूलाई तपाईँहरूको यो भर्ती पनि त्यो लागु औषधि जस्तो हो कि व्यसन हो कि दुर्व्यसन हो कि सोध्नुहोस्, उहाँहरूले कबुल गर्छ।
है?
नसा जस्तै हुनुहुन्छ, एडिक्सन।
त्यस्तो नसा हुन्छ।
नेक्स्ट टाइम फेरि जानु मन लाग्छ। अनि त्यहाँबाट मान्छे यता त्यहाँदेखि सिक्किममा मैले काम नोकरी गर्दै भए पनि मैले उता पनि मैले कोसिस गरेँ, किनभने 22 वर्षसम्म चाहिँ अब इन्डियन मिलिटरी एकाडेमीको मेरो उमेरले हद कटिसकेको थियो, तर सर्ट सर्भिस कमिसनको लागि चाहिँ 24 वर्ष स्टिल थियो, मसँग थियो 2 वर्ष, 1 वर्ष थियो क्या। 89मा चाहिँ म त्यहाँदेखि गान्तोकमा गएर मैले त्यो ओटिआईको लागि चाहिँ फारम भरेँ। ओटिआईमा चाहिँ अब दाखिला हुँदा चाहिँ म्याथ्स चाहिँ नदिनुपर्ने, ड्रेडफुल म्याथ्स दिनु नपर्ने खुसी भएँ, general knowledge English no problem pass गर्छु। त्यहाँबाट त्यहाँ पनि भरेँ, यता पनि गरेँ, त्यहाँदेखि अलिअलि कथा कविता लेख्ने काम त्यो इत्यादि, त सेवा सङ्गति छुट्यो मेरो हजुर। जब म घरदेखि बाहिर निस्केपछि चाहिँ त्यो एउटा नेगेटिभ इम्प्याक्ट चाहिँ त्यो पनि भयो है। अनि त्यसले गर्दाखेरि चाहिँ 89मा त्यहाँदेखि अक्टोबरमा गएर गान्तोकमा मैले त्यो सर्ट सर्भिस कमिसनको पनि इक्जाम बसेर दिएँ। त्यहाँदेखि 90मा भर्ती त खुल्नुपर्ने हो, कहिले खुल्छ? हङकङबाट मेरो भेनाले पठाइदियो, मसँग त्यो कटिङ पनि छ। फेब्रुअरी 28 1990मा चाहिँ फ्री ओपन कन्टेस्ट, जो पोखरा गेटमा टर्नअप हुन्छ उसले लड्नु पाउँछ। अनि नागरिकता अनुसार मेरो उमेर जोग्दा त एक दिन त बढ्ता हुने त परमेश्वरमा प्रार्थना गरेर है म जान्छु, परमेश्वरले मलाई ढोका खोल्नुहुन्छ भने विश्वास गरेर म चाहिँ कालिम्पोङबाट, त्यो पनि पैसा त सकिसकेको थियो, फेरि यता छ्यामाकोबाट भारू 200 लिएर खर्च लिएर गएँ। त्यहाँदेखि 28 फेब्रुअरीमा एउटा कुरो म तपाईँलाई जोड्न चाहेँ, यो कति सान्दर्भिक छ छैन। 28को बिहान 27मा म पोखराको एउटा होटलमा बसेको थिएँ, त्यो होटल मैले भुलेँ। बिहानै म जसै क्याम्प जानुको लागि मेरो त्यो झोला तुम्बी निकालेर जाँदा एउटा बुढी बजै है आएर मेरै सामु ठेका खोलेर दही खोला हत्त त्यहाँ उहाँको ठिका दिनुभयो है। अब हाम्रो नेपाली संस्कारमा त भन्छ, ओहो दही त एउटा शुभ साइत पनि भन्छ नि, मनमा त्यस्ता अरे यस्तो त राम्रो साइत भन्छ, सायद मेरो त अब एक दिनको यहाँ गडबड छ, सायद परमेश्वरले ढोका खोल्नुहुन्छ होला भन्ने एउटा विश्वास साथ कदम बढाएर पोखरा गेटमा गएको त मै जस्तो थुप्रो केटाहरू त्यहाँ जम्मा भएको थियो। सुरुमा चाहिँ डकुमेन्ट हुन्छ क्या, डकुमेन्टेसन। अनि तेस्रो डकुमेन्टमा मेरो पाला आएपछि त एकजना राजेन छेत्री भन्ने दाई दार्जिलिङको रहेछ, अहिले बुझ्दा कि उहाँ डकुमेन्ट क्लार्क W2 Rajen Chhetri 6 इयरको, यसो हेर्नुभयो उहाँलाई, म पनि माया लाग्दो तरिकाले अनुहार झुकाएर यसो उहाँलाई हेरेँ, उहाँले नागरिकता चेक गरेर थाहा पाइहाल्यो एक दिन बढी छ। के मनायो मलाई, पस भाइ पस भन्यो, पसेको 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 भयो। 16 दिनको सेलेक्सन भयो त डोको सोको एभ्रिथिङ गर्दा त्यो दिन चाहिँ म पास भएँ। अनि जुन डिआरओ गोरा साहेब लेफ्टिनेन्ट कर्नल तर मेजर गे हो त्यो है साहब 7 इयरको ले चाहिँ मलाई भर्ती गराएको। अनि एउटा मानवीय नातामा म त्यो साहबसँग ग्रेटफुल पनि छु, उहाँले मलाई होइन एक्सेप्ट गर्नुभयो होइन, परमेश्वरले ढोका खोलिदिनु भएको त्यो कुरो कि, तर मान्छेकै मद्दतको राजेन छेत्री दाईदेखि लिएर त्यो गे साहबहरूको कारणले गर्दा म चाहिँ ब्रिटिस लाउरे हुनु पाएँ। यो चाहिँ मेरो हजुर।
सातौँ पटकमा।
अनि यसको कहानी चाहिँ यहाँ हाम्रो डाक्टर म्याथ्यू सिला सुब्बाले यहाँ फलोइङ his footprints भन्नेमा लेख्नु भएको रहेछ, Discipleship dealing with failures, for the righteous fall 7 times and rise again.
बुकमा लेख्नु भएको छ?
A young man aspiring to join the Brigade of Gorkhas, यो चाहिँ मेरो कहानी उहाँले छोटकरीमा लेखेर मोरल उहाँले गर्नुभएको छ। यो पछि तपाईँले टाइम पायो भने पढ्नुहोस् कि। अनि
यसबाट उहाँले भन्न खोज्नुभएको कुरा चाहिँ आफ्नो कोसिस चाहिँ जारी रहनुपर्छ अनि सक्सेस भइन्छ भन्न खोज्नुभयो जस्तो लाग्यो, होइन?
अनि तपाईँहरूलाई म के भन्छ नि, जब म अलिकति
एकचोटि यो तपाईँले कुरा गरिरहँदाखेरि तपाईँको यो यसको बारेमा, ह्याटको बारेमा भनेर यो लगाएर नि तपाईँले अब बाँकी संवाद गरौँ न। यो तपाईँले ह्याट पनि कस्तो हुन्छ?
हजुर।
एकचोटि लगाइदिनुहोस् न।
यिनीहरूलाई चाहिँ गोर्खा फेल्ट ह्याट भन्छ हो कि। अनि यो चाहिँ स्पेसल अब गोर्खा पल्टनमा गोर्खालीको एउटा है आफ्नो निशानी हो कि, खुकुरी जस्तै हो।
खुकुरी यहाँ छ।
हजुर, गोर्खा फेल्ट ह्याट। अनि यसमा चाहिँ यो क्याप बेजले चाहिँ जनाउँछ तपाईँ कुन पल्टनको। अनि यो खुकुरी र यो मुकुट, अनि यसमा चाहिँ के पनि छ नि यहाँ, यो चाहिँ म कुन पल्टनको भन्दा चाहिँ आरजिआर भन्छ, रोयल गोर्खा राइफल्स। अनि रोयल गोर्खा राइफल्स चाहिँ कस्तो भन्दाखेरि जो चाहिँ न 1 पनि होइन, 2 पनि होइन, यो चाहिँ कसरी भयो भने यसको इतिहास चाहिँ 1994मा चाहिँ जब पल्टनहरूको यो विघटन के के हुँदाखेरि चाहिँ संरक्षण गर्दा चाहिँ उनीहरूले चाहिँ पहिलाको पुरानो पल्टन सेकेन्ड, 6, 7, 10लाई चाहिँ खारेज गरेर उनीहरूले चाहिँ फर्स्ट, सेकेन्ड, थर्ड रोयल गोर्खा राइफल्स बनायो। अन टप अफ that हामी जतिजना धोबी हजम टोली भन्छ कि ब्रिगेडमा क्लार्क, कुक, भिएम, आर्मोरर, यो सबैलाई चाहिँ धोबी हजम भन्छ क्या। यो टोलीलाई चाहिँ उनीहरूले फेरि सेन्ट्रलाइज गरेर रोयल गोर्खा राइफल्सको क्याम्पसमा परिणत गर्यो। म चाहिँ बाई ट्रेड क्लार्क भएकोले गर्दा मैले यो चाहिँ पाएँ क्या तपाईँको। अनि यो चाहिँ मसँग अहिलेसम्म अब मेरो चाहिँ पल्टन चाहिँ क्युजीमा पहिला भर्ती भएँ, तर आरजिआर फर्म भएपछि म आरजिआरमा ट्रान्सफर भएपछि म चाहिँ रोयल गोर्खा राइफल्स कहलिन्छु कि। र यसलाई अब लगाएर नै अब तपाईँले भन्नुभयो है।
प्लिज।
यो मेरो मुहार अलिक मोटाएछ कि, र पहिला जस्तो थियो कि अलिक फिट नहुँदैछ तर है।
यो कहिले तपाईँले पाउनुभयो अरे यो ह्याट?
यो चाहिँ जब मैले चाहिँ हङकङमा 1990मा चाहिँ 6 महिनाको ट्रेनिङ बाद म चाहिँ ऊ भयो नि, पक्का इन्फेन्ट्री सोल्जर पास भएपछि चाहिँ उहाँले चाहिँ हजुर हजुर ह्याट।
पास आउट भइसके पछाडि प्राप्त गर्ने ह्याट हो यो।
अनि यो चाहिँ ज्यू, अनि यो चाहिँ 1990।
अहिलेसम्म तपाईँसँग छ यो? 19 कहिले भन्नुभयो? 1990।
90। अनि सायद तपाईँलाई अलिकति जानकारी यस सवालमा गोर्खाको ट्रेनिङको बारेमा नि मैले सबै लम्बा चौडा भन्नुभन्दा मैले तपाईँलाई त्यसलाई संक्षिप्तमा यो एउटा कवितै लेखेको छु कि त्यो म वाचन गरिदिन्छु।
छोटकरीमा प्लिज। प्लिज। तपाईँ आफै पनि कविता लेख्नुहुन्छ, कविता वाचन गरेर सुनाइदिनुहोस् दर्शकहरूलाई।
त्यसले तपाईँहरूलाई पनि यसो याद हुन्छ कि त्यो समयमा गोर्खाहरूले कस्तो किसिमले ट्रेनिङ चाहिँ भएको रहेछ कि। अनि त्यसबाट सायद तपाईँहरूलाई अलिकति एउटा स्न्यापसट जस्तो क्या तपाईँहरूलाई हुन्छ कि। अनि यो चाहिँ म तपाईँलाई पढेर म सुनाइदिन्छु ल, सुन्नुहोस् है।
प्लिज।
बिर्सने छैन भनिदेऊ टिडिबिजीलाई। टिडिबिजी भने चाहिँ Training Depot Brigade of Gorkha, Sai Kung, Hong Kong है। तिम्रो नयन यादमा यो नयन भिजेको छ, तिमीसँगको वियोगमा यो मन आकुल भएको छ। आज कसरी भुलु म ती तिता मिठा पलहरूलाई, तिम्रो हरियाली काखमा बिताएका ती दिनहरूलाई। यसरी सम्झन पुग्दछु विगतका स्मृतिहरू सबै। तारिक 29 मई 90को दिन ओर्लेथे यहाँ, हङकङ सपनाको सहर हेर्न अधीर भई। मेरा ती रहरहरू उर्लन्दो यौवनसितै आँखाभरि नौलो मनोचाहना बोकी आएथे। एउटा काजे रक्रुट बन्नु छ गोर्खा सिपाही, चिनिने गर्छु नम्बरले आफ्नो नाउँ हराई। चिनिने गर्छु नम्बरले 21168437 आफ्नो नाउँ हराई।
2116 21168437 चाहिँ तपाईँको नम्बर।
हजुर, अब नाम हराए, नामको बदली चाहिँ अब यो नम्बरमा परिणत भयो क्या तपाईँको नि। प्रतीक्षणका दौरहरू सुरु बन्छन्, जङ्गी पोसाक पहिरी फौजी चाल लिएर, कहिले लेफ्ट राइट फलाक्दै हुन्छु त कहिले भोग्दैछु सजाई। नमिठो लाग्ने ती अनुभूतिहरू मजा मान्छु अहिले, कायदा र चलनसित मित्यारी ल्याएछु ए हजुर मैले त। गोर्खा कायदा भन्ने चलनको कुरो है, पछि म तपाईँलाई भन्नेछु। हातमा राइफल ढाडभरि प्याकको छाप बोकी सुइताउको बर्बर डाँडाहरू चारी हिँड्छु। सुइताउ चाहिँ त्यो हामीले ट्रेनिङ गर्ने डाँडा। यो फलामे टोपी कति विघ्न टाउको खाँदो छ, हेलमेट है। जाबो डिएम बुट त्यसै लतार्न मनपर्छ, त्यो क्या रबर बुट तपाईँको।
बाघ जस्तो कड्किने गुरुजीको डर बोक्नु नै छ। भोलि बिहानी उठी बिएफटी दौडन बाँकी नै छ। जब पसिना र थकानले चुर चुर हुन्छु म, यो ज्यानलाई जसो गरे पनि हुने रहेछु थाहा पाउँछु। अनि भोलिका मिठो कल्पनासँगै निदाउने गर्छु। कहिले स्याक्सन एट्याक त कहिले ग्यास च्याम्बरभित्र, कहिले ट्याक्टिकल हालत, तर जहिले पनि गुरुजी साथ। यो जिन्दगीको 3 फन्को मारिरहेछु। फेरि शनिबार आउला र मेसिङ खानु पाउला, अनि हप्ताभरिको दुःख बिर्सुला भनी चित्त बुझाउँदछु। बेलुकी पख गुरुजीको लेक्चर छ, कति बेला सक्ने हो थाहा छैन। बिहानी सो परेड हुन्छ, हाइल्यान्ड सु मोल्न बाँकी नै छ। मैले चम्काएको मेस्टिन कुन हुस्सुले चोर्यो पत्तै पाइनँ। फाइटिङ अर्डरमा जङ्गलभित्र एम्बुस थापी बसेको छु। लोलाइसकेको छन् आँखाहरू भने दुश्मनको प्रतीक्षामा। पत्कर खसेको सानो आवाजमा पनि सजग बन्छु। शत्रु मार्ने भयङ्कर तर्खरमा हतियार सोझाइरहेछु। ट्रेन्च खनी माटोले लतपत भई बस्नु छ सेन्ट्री। कुनै पनि क्षण बर्सन सक्छ दुश्मनको गोलाबारी, तर आँखामा भने छन् बसेको मेरो सपनाको राजकुमारी। यस्तै हर्ष विस्मातको सम्झना सहित ट्रेनिङ पनि सकिन्छ। पासिङ आउट परेडको रौनकतासितै शपथ खाई बन्छु म एक कर्तव्यनिष्ठ सिपाही। अनि मिलिट्री भ्यानमा चढी आफ्नो पल्टन जाँदछु। ज्यानै खाउला गर्ने गुरुजीहरू मलिन मुहार लाउँछन्। बस म भारी हृदय बोकी बिदाईको हात हलाउँदछु। आज म जे बने त्यसैको आभार चढाइरहेछु। तिम्रो दीर्घायुको कामनासहित चोटिचोटिको सलाम। सधैँ उच्च बनिरह भन्ने मेरो गोर्खे सलाम। धन्यवाद। र यो मोटामोटी हामीले सबैले एउटै हो हामीले है, अब त्यो ट्रेनिङमा भएको, तर त्यो ट्रेनिङ हामीलाई के दिलायो भने हामीलाई सर्भाइभ कसरी गर्नु पर्दो रहेछ। अब गोर्खे भएर दुश्मन मार्नु त सजिलो कुरो छैन नि। दुश्मन मार्नु पहिला तपाईँ त कठोर बलियो हुनु पऱ्यो नि। कसरी बलियो हुने बनाउने गुरुजीले चाहिँ तपाईँलाई रगडाएर क्या, त्यो रगडाइको सुरु चाहिँ कसरी हुन्छ, तपाईँलाई बेसरी घोटाएर, घोटाउनु साथ तपाईँलाई यति साह्रो है गाली गलौज गरेर कहिले फिजिकल पनिसमेन्टहरू दिएर तपाईँलाई चाहिँ मन शरीर सबै कुरोमा चाहिँ बलियो त्यसरी बनाउँदा चाहिँ गोर्खा हुने बनाउने कायदा।
तालिम प्राप्त हुनु पर्यो, तालिम सिक्नु पर्यो, स्ट्राटेजी।
र यो कुरो छोटकरी तपाईँलाई राखेँ कि र अब सायद अरू
यो तपाईँको जुन यहाँ फुली लाउनु भएको छ नि, यसको बारेमा के बताइदिनुहोस्।
यो मेडल चाहिँ मैले 15 वर्ष सहित 7 वर्षपछि म ब्रिटिस सेनामा फेरि म जागिर गरेँ। 22 वर्षको अन्तरालमा मैले प्राप्त गरेको है, महारानीको सेवा गरेको एउटा प्रमाण हो। र पहिलो चाहिँ यो चाहिँ बोस्नियामा 1996 सालमा अपरेसनल टुरमा गएको थिएँ। तपाईँलाई थाहा छ बोस्नियामा ठुलो लडाइँ भएको थियो 93-95मा, जहाँ चाहिँ एथनिक क्लिन्सिङ होइन, बोस्नियन मुस्लिम, सर्बियन अनि क्रोएसियन्सहरूको आपसमा लडाइँ झगडा थियो है। अनि जसको कारण गर्दाखेरि चाहिँ त्यहाँ चाहिँ पुरा बर्बाद सहर तहस भएको अवस्थामा जसै 96मा चाहिँ अब पिस फर्केपछि युएनओको हाम्रो न्याटो नर्थ एटलान्टिक ट्रिटी अर्गनाइजेसनले चाहिँ जिम्मा लिएपछि त्यसको तहतमा ब्रिटिस आर्मी पनि त्यहाँ पिस सपोर्टिङ अपरेसनमा जाँदा चाहिँ मैले पनि त्यो मौका पाएँ। र त्यति बेला चाहिँ त्यहाँ अपरेसनल टुर सक्सेसफुल नोकरी गरेको बापत यो मेडल मलाई मिलेको। अनि 98मा पनि सारायेभो बोस्नियामा गएको थिएँ, तर त्यसको चाहिँ मलाई डबल मेडल दिएन, किन एउटै अपरेसनल थिएटरमा भएकोले गर्दा दुईवटा मेडल नपाउने भएकोले गर्दा एउटै मेडल छ। र अर्को चाहिँ तपाईँको त्यो 15 वर्ष नोकरी मैले बिना कसुर कुनै दाग बेदाग भएर मैले चाहिँ महारानीको सेवा गरेको बापत एउटा सम्मानमा चाहिँ long service good conduct medal चाहिँ मैले पाएको छु।
त्यो तेस्रो?
हजुर, यो दोस्रो।
पहिलो, दोस्रो, तेस्रो भयो होइन? ए दोस्रो।
दोस्रो, हजुर। ज्यू।
अनि तेस्रो?
अनि तेस्रो चाहिँ जसै मैले त्यहाँदेखि 15 वर्षको गोर्खाको नोकरी सकेर म आर्मीबाट अवकाश प्राप्त भएँ। त्यहाँबाट मैले फेरि ब्रिटिस सेना एमपिजिएसमा चाहिँ फेरि दोस्रो नोकरी गर्ने मौका पाएँ। त्यति बेला चाहिँ म फेरि माफ गर्नुहोस्, 2002मा एउटा छुटेछ, त्यो चाहिँ क्विन एलिजाबेथ टू महारानी उहाँको सम्मानमा चाहिँ गोल्डन जुब्लीको त्यो एउटा पाएको हो। अनि फोर्थ चाहिँ मैले 2012मा म एमपिजिएसमा हुँदा चाहिँ उहाँको डायमन्ड जुब्लीको सेलिब्रेसनमा त्यो एउटा है उहाँले हामीलाई इनाम स्वरूप दिएको। र प्लस भर्खरै मैले किङ चार्ल्सको त्यो मेडल पनि कोरोनेसनको प्राप्त गरेको छु। अब त्यो चाहिँ यहाँ लगाउनु बाँकी नै छ। र यो चाहिँ भयो मेडलको अलिकति इतिहास है कि। अनि यो मेडलहरूले अब हामीले एउटा के दिन्छ भने मैले त्यो समयमा बिना होइन कुनै बेदाग कसुर नुनको सोझो भएर मैले नोकरी गरेको छु भन्ने पनि एउटा यस। अनि 89को जुन चाहिँ अघि मैले तपाईँलाई भने Indian Army Short Service Commission OTA भन्छ, अफिसर्स ट्रेनिङ एकाडेमी मद्रासको मैले जुन चाहिँ इक्जाम दिएर गरेको थिएँ, 90मा त भाग्य खुलेको, पोखरामा पनि अब भर्ती लागेर नम्बर पाएँ। मेमा अब उडान कन्फर्म हङकङ आउने। अप्रिलमा चाहिँ म घरमा एक महिनाको बिदामा जाँदा चाहिँ अर्को खुसीको कुरो के भयो भन्दाखेरि मलाई चाहिँ उता दिल्लीमा लु तिम्रो ओटिएको प्रिलिम इक्जाम तिमीले रिटन टेस्ट पास गर्यौ, सक्सेस भयो, तिमी चाहिँ जुन कति तारिक चाहिँ आरकेपुरम डिफेन्स कलोनी दिल्लीमा चाहिँ भाइभा भोका सर्भिस सेलेक्सन बोर्ड मेडिकल टेस्टको लागि चाहिँ आउनुपर्छ। अनि मेरो लागि दुईवटा अपर्च्युनिटी त्यहाँ खोल्यो क्या तपाईँको नि है। एउटा त अलरेडी ब्रिटिस आर्मी सेलेक्ट भइसकेको थिएँ, अब इन्डियामा पनि त्यहाँ ढोका खुल्यो। त्यसमा गएको भए चाहिँ के थियो भने 5 वर्ष चाहिँ इनिसियल सर्ट सर्भिस कमिसनको पुरा गरेर क्याप्टन भए चाहिँ रेगुलर कमिसनमा गएर इन्डियन आर्मीमा जाने एउटा मौका है, रेगुलराइज अपर्च्युनिटी आएको थियो। अनि कहिलेकाहीँ अहिले सोच्छु मैले, कतै मैले भुल त गरिनँ, इन्डियन आर्मीमा जानुपर्ने थियो कि किन जब मैले ब्रिटिस आर्मी आएर मेरो सर्ट टाइम 15 वर्ष मैले होइन अवकाश म घर पठाएँ, मलाई होइन अवकाश लिनुपर्ने अवस्था आयो होइन। अनि जो मेरो इच्छाको विरुद्ध थियो। अनि यहाँ इन्डियन आर्मीमा म भएको त अहिले सायद अझसम्म 60 वर्षसम्म उनीहरूले होइन अब सर्भिसहरूमा दिन्थ्यो है, यो कुराहरू पनि छ। तर अहिले सोच्छु होइन, जे हुनु थियो त्यो परमेश्वरको इच्छामा भलाइको लागि भयो, म यहाँ आउनु थियो, यहाँ रहनु थियो भन्ने कुरो म चित्त बुझाउँछु।
ठिक छ। अहिले परिवारको साथमा तपाईँ बेलायतमा हुनुहुन्छ होइन?
ज्यू, हजुर, ज्यू, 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 ज्यू।
परिवारको बारेमा कोही बताइदिनुहोस् न, परिवारमा को को हुनुहुन्छ?
मैले अब अघि तपाईँलाई भने मेरो है सङ्घर्षको गाथा कहानी। अनि मलाई त्यति बेला यो जब म दिल्लीमा गएर 6 महिना म हराएँ, न इङ्ग्लिस बोल्न आउँथ्यो न हिन्दी बोल्थ्यो, खालि त्यो कागजको त्यो डिग्री मात्रै थियो है। जीवनको व्यवहारिक ज्ञानको केही पनि मलाई अनुभव थिएन। खालि यति आफ्नो ठुलो मान्छेको दिदी काम गर्नुको एउटा खानु पिउनुको एउटा बन्दोबस्त मात्रै थियो। त जीवनको वास्तविक सङ्घर्ष त्यो कुरोहरू मैले के पनि अनुभव गरेको थिएँ। तर मेट्रोपोलिटन सिटीमा आएर म हराएँ। दिल्लीको फास्ट लाइफ त्यहाँ है कस्तो उस पेसमा दौडिनु पर्ने। तर सन्डे चाहिँ मलाई सधैँ पास्टर सोलोमन दाइले आएर यसो सेवा सङ्गति लानुहुन्थ्यो है, त्यसको लागि चाहिँ म उहाँप्रति एकदम कृतज्ञ छु। त्यहाँबाट चाहिँ त्यहाँदेखि यता ब्रिटिस आर्मीमा आएँ। त्यहाँबाट हाम्रो चाहिँ अब त्यही हो काम इत्यादि। त्यहाँदेखि के गर्ने अब त्यति बेला हाम्रो समयमा चाहिँ यस्तो थियो कि 15 वर्षको नोकरी दौरान एकपल्ट मात्रै फ्यामिली टुर पाउँथ्यो ब्रिटिस आर्मीमा। त्यो पनि तपाईँ चाहिँ आफ्नो पालो पर्खिनु पर्ने थियो। अनि जब म चाहिँ फर्स्ट लिभ गएँ 1994मा, 1-1.5 महिनाको सर्ट लिभ मात्रै गएँ, किन म युके आउनु थियो। अनि त्यसले गर्दा चाहिँ मैले सर्ट लिभमा केही पनि गर्नु पाइनँ। अनि त्यसले गर्दाखेरि चाहिँ हताहत म फर्केँ। अनि नेक्स्ट 97मा चाहिँ म जाँदा चाहिँ 5 महिनाको बिदा थियो। अब बिदामा चाहिँ अब के पऱ्यो नि गाह्रो, तपाईँलाई भन्दा पनि अब लाज लाग्छ। त्यति बेला हङकङबाट ब्रिटिस लाहुरे आयो भन्थ्यो, पैसै बिना क्या। पे त हाम्रो त लिभ पे त 1/10 हुन्थ्यो। मानिलियो तपाईँले हङकङमा जति पाउँदै थियो त्यसको त थोरै। अनि त्यसले गर्दा अब के गर्ने भन्दा मैले चाहिँ त्यहाँदेखि 3000 नाफीको 3000 पाउन्ड लोन आर्मीको नाफीबाट लिएर अब छुट्टी कटाउनु गएँ। त्यो समयमा चाहिँ मैले मेरो श्रीमतीलाई भेट्नु थियो रहेछ, परमेश्वरले त्यसो जुटाउनु चाहिँ अन्धाधुन्दको है, अब के भन्छ भने मान्छे है अब बाहिर बिताएको। मैले त्यसरी चाहिँ अब पैसा जोगाउनु खर्च गर्नु चाहिँ समय कसरी बिताउँथेँ भने अरू साथीभाइहरू त विकेन्ड आएपछि अब ऊ है डिस्को जाने, नाइट क्लब, उनीहरूको आफ्नो है साथीहरू पैसा त्यसरी खर्च गर्ने। म त त्यस्तो थिइनँ, किनभने म त अब पैसा कमाउन आएको है। अनि त्यो कारण गर्दा पनि ट्रेनिङको दौरान पनि हामी 6 महिनामा सबैभन्दा पैसा बचत गर्ने मान्छे म सेकेन्डमा परेँ। पहिलो चाहिँ मेरो बागलुङको साथी महेन्द्र केसी भन्ने टिचरै हो, उहाँले चाहिँ 4200 हङकङ डलर बचाउनु भएछ। दोस्रोमा चाहिँ मैले 3600 हङकङ डलर बचाएको थिएँ क्या, तर त्यो पैसा पछि अब घरै पठाइयो कि। र अब के गर्ने कसो गर्ने भन्दा अनि मेरो तरिका चाहिँ के थियो भने जानेको त्यही कलै कथा कविता लेख्ने है, यसरी है पर्वतीहरूमा छपाउने, टाइम पास। यो पछि तपाईँले हेर्नुहोस् है, मुक्तकहरू है, यस्तै यस्तै गरेर मैले तपाईँलाई भन्नु खोजेँ त्यति बेलासम्म हाम्रो सङ्गतिको एक्सपोजर थिएन। हङकङमा मैले सङ्गति भनेको एकपल्ट क्रिसमसको टाइममा चाहिँ हाम्रो त्यो क्रिसमसको सर्भिस हुँदा भएको थियो। अनि मलाई पनि कल आउट गरेर हाम्रो एकजना इन्जिनियर्सकै याकुब लिम्बू भन्ने उहाँ अहिले कालिम्पोङ सेटल गर्नुभएको छ, त्यो उहाँ साहबले चाहिँ बोलाएर हामी गएको थियो। अनि त्यति बेला कस्तो थियो भन्दाखेरि अब हङकङमा क्रिस्चियनहरू मैले त्यति बेला त्यसरी ओपनली सर्भिसहरूमा गएर भेट्नु पाइनँ, सकिनँ। म फेरि त्यो बिजीमारो भन्नेमा इयरी गएको थिएँ, एकदम बिजी लाइफ थियो त्यहाँ। अनि त्यति बेला हङकङमा चाहिँ सोलोमन अधिकारी दाई चाहिँ आउनु भएको थियो भिजिटमा, उहाँसँग भेट्यौँ। अनि सिङ्गापुर हुनुहुन्छ।
अहिले उहाँ सिङ्गापुरमा हुनुहुन्छ होइन?
अनि देवरा दिदी पनि हुनुहुन्थ्यो, तपाईँलाई थाहा छ, उहाँ त पहिला एक्स ब्रुनाईको टिचर हो नि त। अनि टिचर भएकोले गर्दाखेरि उहाँसँग हामी भेटेर सेवा सङ्गति गऱ्यौँ हङकङमा। त्यहाँबाट चाहिँ गर्दा हङकङमा त्यति साह्रो सेवा सङ्गतिको मेरो टुङ्गो भएन। अनि 97मा म चाहिँ गएर अब अक्टोबरको सम्मेलनमा चाहिँ हाम्रो चर्चमा म थिएँ। अनि आमा छोरी उस यहाँ मेरो है श्रीमतीको आमा र ऊ र आमा हाम्रै चर्चको आउनुभयो। अनि उहाँसँग भेटघाट भयो, हाम्रो एकै नजरमा माया बस्यो भनेको जस्तो क्या, त्यस्तै के भयो कि त्यहाँदेखि उहाँसँग हाम्रो त्यहाँदेखि मेरो त्यहाँदेखि उहाँसँग त्यसरी भेटघाट। तर अहिले सम्झेँ त्यो परमेश्वरले जुडाउनु भएको रहेछ। अब मैले लेखे के अरे देखेकोले हुँदैन, लेखेकोले भने जस्तै त्यसो भयो। अनि म परमेश्वरलाई धन्यवाद दिन्छु, उहाँले मलाई परमेश्वरले एउटा यस्तो असल धर्मपत्नी जुटाइदिनु भयो जसले मेरो सबै कुरोहरू है, बालबच्चा परिवार सबै कुरो उहाँले राखन दाखन गर्नु। अनि विशेष उहाँ चाहिँ एउटा यस्तो फ्यामिली प्लेन बागडोगरा बस्ने, उहाँको बाबु चाहिँ मारवाडी है, क्रिस्चियन भएको उहाँको परिवारमा, आमा चाहिँ फेरि अब है नेपाली हो, बाहुन हो। अनि ज्यू, त्यो भएर चाहिँ उहाँहरू तर परमेश्वर पाएको।
भट्टराई।
अनि मैले के त्यति सोचेँ नि, हामी अरू कुरो नमिलोस्, फेथ चाहिँ मिल्नुपर्छ। जुनै ब्याकग्राउन्ड कल्चर जताबाट आऊ, तर एउटा फेथ चाहिँ हामी मिल्यौँ भने त्यो फेथले नै हामीलाई सस्टेन गर्छ भन्ने त्यो आधारले पनि। अनि म त पहिला एउटा मल्टिकल्चर सोसाइटीको त्यो एउटा इन्टरकास्ट म्यारेजको पनि मसँग त्यो एउटा ठुलो उस थियो क्या परिकल्पना, र समाजलाई बदल्ने एउटा तरिका पनि यो भन्ने पनि मलाई लाग्थ्यो क्या। अनि चर्चमा पनि कतिवटा मैले त्यति बेला अलिअलि अपोजिसन त पाएँ, कतिले भन्थ्यो होइन आफ्नै जात इत्यादि गर्नुपर्छ भन्ने कुरो त्यस्तोहरू आए सुने, तर मैले त्यो कुरोमा ध्यान दिइनँ र प्रभुले मलाई यसरी जुटाइदिनु भयो असल श्रीमती। उहाँ मेरो घरमा आएर पहाडमा आएर राई कल्चर क्रिस्चियन भयो भने धेरै उहाँलाई पनि होइन अब स्ट्रगल गर्यो उहाँले, अघि एक्सेप्ट रिजेक्टको कुराहरू आफ्नो ठाउँमा छ, तर उसले त्यो कुरोमा मलाई साथ दियो यहाँसम्म अहिलेसम्म। अनि त्यसले गर्दा चाहिँ नानीहरूलाई यसरी विशेष मेरो त के पनि छैन, नानीहरूलाई यहाँसम्म बनाउने क्रिस्चियन शिक्षा दीक्षामा हुर्काउने चाहिँ मेरो धर्मपत्नी है बबिता राईको नै हात छ।
तपाईँसँग लामो कुरा गर्नु थियो, समयको पाबन्दीलाई ख्याल गर्दै अब हामी बाँकी श्रृङ्खला बाँकी संवाद चाहिँ नेपालमै, तपाईँ केही समयपछि नेपाल आउँदै हुनुहुन्छ, हामी हाम्रो स्टुडियोमा पडकास्ट मजाले दिनभरि पडकास्ट गर्नेछौँ।
ज्यू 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 हजुर, आउँदैछ अब ज्यू,
समय र संवादको लागि धन्यवाद।
अवश्य अवश्य ज्यू
जुन सेवा गर्दै हुनुहुन्छ यहाँ बेलायतमा बसेर अगाडि बढ्दै जानुहोस्, हाम्रो प्रार्थना शुभकामना छ।
ज्यू हजुर। अनि सानो तपाईँले अनुमति दिनुहुन्छ भने म हाम्रो जतिजना श्रोताहरूलाई पनि एउटा छोटो मेरो एउटा सन्देश चाहिँ, विशेष म जस्तो जीवनमा स्ट्रगल गरेका निराशको त्यो अघि मेरो छोरीले तपाईँलाई भने लो पोइन्टमा पुगेको मान्छेमा म पनि हो।
जब म चाहिँ अब है, अब परिस्थितिले पनि थप्पड लाएर म त्यो लो पोइन्टमा पुग्दाखेरि म युथमा ऊ मेरो छोरीले जुन किसिमको स्ट्रगल गर्यो, त्यो त मैले पनि त्यो फेज पार गरेर आएको होइन त्यति बेला। अनि त्यो अवस्थामा अब मैले चाहिँ जीवनमा चाहिँ कुन कुरोले मलाई चाहिँ ड्राइभ गर्यो, सुसाइडदेखि लिएर नेगेटिभ कुरो बिग्रिने होइन, आफ्नो जीवनलाई भत्काउने नकारात्मक कुरो, यस्तो गतिविधिबाट कुन कुरोले मलाई जोगायो, गोर्खाल्यान्डको आन्दोलनमा त्यसरी होइन इन्भल्भ भएर के के हुने त्यस्तो सबै किसिमको कुरोबाट मलाई केले जोगायो भन्दा परमेश्वरसँगको सेवा सङ्गति र उहाँको डर भयमा जिउने। यदि हामी समय समयमा हामी भट्केर जान्छौँ, जुन कुरो अघि मैले तपाईँलाई पनि भनेँ कि, तर जुनै पनि ठाउँमा परमेश्वरले मलाई अनुग्रह गर्नुभयो ताकि मलाई त्यो 45 सालको भुइँचालोदेखि किन नहोस्, एक दिन एज बार भएको ब्रिटिस आर्मीमा भर्ती हुनुदेखिको कुरादेखि लिएर है, अनि 15 सालको नोकरीमा पनि मलाई एउटा परमेश्वरले सुरक्षित राख्नुभयो यो होइन। अब ब्रिटिस सेनामा 99मा त अब मेरो छोरी जन्मिने सालमा त म त कोसोभो जानुमा रेडीमा थिएँ। त्यति बेला म बोस्नियाबाट चाहिँ अब कोसोभो जाने 23 मार्च 1999मा साथ हाम्रो चन्द्र भाइ एल्डर उहाँलाई थाहा छ थाहा छैन, कोसोभोमा चाहिँ बम्बिङ भएको थियो क्या। त्यो बेला म साराजेभोमा थिएँ। त्यो नाइट मैले अमेरिकनहरू कोही पनि त्यो पार्लियामेन्ट हाउसमा आएन। उनीहरूलाई थाहा थियो 23 मार्चमा चाहिँ बम्बिङ हुँदैछ, त्यसको रिटालिएसन सर्बेले चाहिँ यता यता पनि एट्याक गर्छ, एट्याक गरेर उनीहरू पनि मर्छ भनेर उनीहरू चाहिँ त्यो बेलामा आएन, क्याम्पमा आएन। म त फर्केँ प्रभुमा है, त धन्न केही पनि भएन। तर यदि म कोसोभो गएको सायद के न के पनि हुन्थ्यो होला पछि, किनभने 99को घटना हाम्रो इन्जिनियर्सको बलराम राई गुरुजी बित्नुभयो, जो कुरो हाम्रो लाउरेहरू सबैलाई थाहा छ। उहाँको बलिदानले गर्दा के राम्रो भयो भन्दाखेरि गोर्खाहरूको एउटा इतिहासमा जुन चाहिँ डेथ ग्रेचुटीमा भेदभाव भएको थियो त्यो कुरोलाई पनि सुलभ भयो। यस्ता कुरोहरू छन् र धेरै कुरोहरूबाट मलाई परमेश्वरले अनुग्रह गर्नु जोगाउनु भयो। अनि मलाई 15 साल मात्रै ब्रिटिस गोर्खामा नोकरी उहाँले दिनुको कारण यो जस्तो लाग्छ। यदि म सार्जन भएर अरू फर्दर नोकरी गरेको भए 2006मा चाहिँ फेरि अफगान जानेमा हुन्थ्यो। 2006मा चाहिँ हाम्रो होम सेक्रेटरीले भन्थ्यो विदाउट वान सर्ट फायर अफगानबाट चाहिँ ब्रिटिस आर्मी विथड्र हुन्छ भन्ने त के, ऊ फर्केको त्यहाँदेखि त अफगानमा त लडाइँ मान्छे मऱ्यो है। चन्द्र वा एल्डर भाइ उहाँहरू त इन्भल्भ पनि जानुभयो भएन, मलाई थाहा भएन। तर त्यस्तो किसिमले मैले हेरेँ परमेश्वरको अनुग्रहले हामीलाई जोगा गर्दछ। र युथहरूलाई चाहिँ म के भन्छु भन्दाखेरि नेभर गिभ अप। जीवनमा उतार चढाउ सबै आउँछ, मैले पनि भोगेँ, कोही पनि त्यो सर्टकट छैन, there is no shortcut route. जीवनको यो जब यो सङ्घर्ष चुनौतीहरूमा चाहिँ तपाईँ डराउनुहुन्छ भनेदेखि बाटो बिराउनुहुन्छ। बाइबलमा पनि भनेको छ अन्तमा ज्यानमा र त्यो क्याटेगोरीमा डराउनेहरूले पनि स्वर्गको राज्यको भागीदार हुँदैन। डराउनु पनि यो राम्रो कुरो होइन कि। र यस कारणले गर्दाखेरि चाहिँ हाम्रो नौजवान भाइहरू जो बेलायतमा छ अनि संसारभर हाम्रो युथहरू छन् जो स्ट्रगल गरिरहेको छ अहिले, कुनै पनि कुरा विषयमा तपाईँले जहिले पनि सकारात्मक सोच्नुहोस्, बाइबलको वचनमा ध्यान दिनुहोस्, प्रार्थना गर्नुहोस्, परमेश्वरसँग आफ्नो होइन इच्छा राख्नुहोस्। जुन किसिमको परीक्षा घडी दुःख अवस्थामा पनि तपाईँहरू टिक्नु सक्नुहुन्छ, जुन कुरो चाहिँ म गर्वसाथ अनि कन्फिडेन्स साथ तपाईँहरूसँग सेयरिङ गर्छु। र तपाईँहरू सबैलाई म भन्छु, please don't give up, life is so precious. जीवन मान्छेको मोल यस्तो महत्त्व हो कि हामी मरेर गएपछि त अब भोलि के हुन्छ कसो हुन्छ, अब राम्रो काम गरेको छौँ भने हामी स्वर्गको भागीदारी हुन्छौँ, त्यो कुरोहरू आफ्नो ठाउँमा छ। तर जसै परमेश्वरले आफ्नो स्वरूपमा हामीलाई सृष्टि गरेको कारणले गर्दाखेरि चाहिँ हाम्रो यो मान्छेको जुनीलाई चाहिँ हामीले चाहिँ असल तरिकाले यसलाई चाहिँ अघि बढाउनु नै त्यसमा चाहिँ आशिष छ भन्दै तपाईँहरूबाट बिदा लिन्छु।
हुन्छ, धन्यवाद समय संवादको लागि।
हजुर हवस्। यहाँ हाम्रो कुमार भाइ, निलिमा बहिनी, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद अनि शुभकामना पनि छ। खुसी लाग्यो तपाईँहरू यत्रो है अब दौडधुप गरेर तपाईँहरूको जुन चाहिँ यो मिडिया जर्नलिजमको यात्रामा यसरी होइन यहाँसम्म आउनुभयो, परमेश्वरको खातिर तपाईँले यो दुःख उठाउनु भएको छ, यो सजिलो कुरो छैन होइन। मिडिया देखिन्छ बाहिरबाट, टेक्नोलोजीको माध्यमबाट टुल युज गरेर सजिलो छ भन्ने एउटा देखाइ हो, तर जसै अन the ग्राउन्डमा तपाईँले जुन किसिमले विभिन्न किसिमको मानिसहरूसँग इन्टरेक्ट गरेर, भेटघाट गरेर, समय लिएर होइन, यी कुराहरूलाई मिलाएर परमेश्वरको कुराहरू उहाँहरूबाट सुन्ने र उहाँहरूको असल कुरा, जीवनको ती कुराहरू, परमेश्वरले दिएको आशिष वचनको कुराहरूलाई तपाईँले मिडियाद्वारा चाहिँ संसारभर परमेश्वरको राज्यको बढ्तीको निम्ति तपाईँले जुन प्रचार प्रसारको एउटा अभियानमा तपाईँहरू होमिनु भएको छ, तपाईँहरूलाई धेरै धेरै बधाई छ, शुभकामना छ अनि शुभेच्छा छ। तपाईँहरू यसरी यो यात्रामा निरन्तर अघि बढ्नुहोस् र यो यात्रामा चाहिँ तपाईँहरूको पथ चाहिँ परमेश्वरले ढोकाहरू खोल्दै जाउन् र अझै तपाईँहरूले धेरैभन्दा धेरै होइन परमेश्वरको सुसमाचारको राज्यमा तपाईँहरूकोबाट चाहिँ यो योगदान रहिरहोस् भन्ने तपाईँहरूलाई म शुभकामना चढाउँछु।
हुन्छ, धन्यवाद।